ओ हेलो। अब यो संसारको सबैभन्दा गाह्रो काम, यदि यस संसारमा कुनै गाह्रो काम छ भने त्यो चाहिँ आमा हुनु हो। आमा बनेर आफ्नो बच्चालाई पाल्नु यति गाह्रो काम हो। अब बाउहरू नि बाउ हुनुहुन्छ, बाउहरू जानुहुन्छ, बिजनेस गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ। यो पनि कुनै सानो कुरा चाहिँ होइन, यो पनि ठुलै योगदान हो। तर त्यसभन्दा धेरै नै गाह्रो चाहिँ एउटा सानो बच्चासँग 24 घन्टा बिताउनु हो। अझ झन् त्यसमाथि त्यति मात्र होइन कि त्यो बच्चाको सबै जिद, सबै ढिपी होइन, सबै पुरा गर्दै, सबै किचकिच भोग्दै त्यो बच्चालाई हुर्काउनु भनेको अत्यन्तै गाह्रो काम हो। अब केही करियर बन्न सक्थ्यो अवश्य पनि, अहिलेको जमानामा केही न केही त गरिहाल्नुहुन्थ्यो आमाले, तर त्यसलाई चाहिँ साइडमा राखेर एउटा बच्चालाई हुर्काउनलाई आफ्नो समय दिनु भनेको सबैभन्दा ठुलो पुण्यको काम हो। अझ अहिलेको जेन्जी ल्याङ्ग्वेजमा बुझ्नुपर्दा चाहिँ बच्चा हुर्काउनु पाल्नु भनेको एउटा स्टार्टअप चलाउनु जस्तै हुन्छ, एउटा अन्टरप्रेनरसिप नै हो। अथवा अन्टरप्रेनरहरूले आफ्नो स्टार्टअपलाई आफ्नो बच्चा जस्तै पनि मान्छन् होइन। जसरी एउटा अन्टरप्रेनरले एउटा स्टार्टअप सानैदेखि हुर्काउँदै हुर्काउँदै 10, 12, 15 वर्ष त्यसमाथि काम गर्छ अनि बल्ल त्यसले केही प्रडक्ट, केही रिजल्ट दिन थाल्छ। सेम बच्चामा पनि लागु हुन्छ। अझ बच्चालाई त 20, 22, 25 वर्षसम्म हेर्नु पर्यो होइन। अब त्यो पनि आफूले भने जस्तो भएन अथवा केही चिप्ली गयो भने जिन्दगीभरि पाल्नु पर्यो। समय खर्च हुन्छ हजुरको, पैसा खर्च हुन्छ होइन, इमोसन खर्च हुन्छ, पिस अफ माइन्ड खर्च हुन्छ। 10,000 स्टार्टअपमध्ये कोही 100-150वटा स्टार्टअप अथवा 10-15वटा स्टार्टअप एकदमै सक्सेसफुल होलान्, युनिकर्न होलान्, के होलान्, ठुलो बन्लान्। 1000जनामा एकजना चाहिँ ठ्याक्कै हामीले भने जस्तै नै बनिदिने अथवा भइदिने। अब म एउटा पेरेन्ट त भइसकेको छैन। पेरेन्ट अब एक किसिमले मैले मेरो भान्जालाई चाहिँ हेरिरहेको छु, त्यस कारणले केही आइडिया चाहिँ छ, तर आफ्नै बच्चा त छैन। त्यस कारणले गर्दा अब भान्जालाई नै हुर्काउने सोचले, भान्जालाई नै के सिकाउन मिल्छ कि भन्ने दृष्टिकोणले मैले रिसर्च गर्न थालेँ, हेर्न थालेँ अङ्ग्रेजहरूको पडकास्टहरू, किताबहरू होइन, ठुल्ठुलाहरूले के किसिमले पेरेन्टिङको बारेमा के भनेका छन् हेर्न थालेँ। अनि बहुत डरलाग्दो डरलाग्दो फ्याक्टहरू, न्युजहरू आयो। अब लास्ट 6 महिना 1 वर्ष नै मात्र हेऱ्यो भने पनि कुनै पनि सदी, कुनै पनि एजको तुलनामा कोही बाबुआमाले, पेरेन्टले आफ्नो बच्चाको हत्या गर्नु यो धेरै भइरह। कुनै पनि सदी, कुनै पनि टाइमसँग कम्पेयर गर्दाखेरि अहिले चाहिँ ओभर एक्सेसिभ भइरह। आफ्नो टेनिस सिकाउनलाई 2-2.5 करोड रुपियाँ खर्च गरेका बुवाले समाजको सोसाइटल प्रेसरको कारणले गर्दा आफ्नो छोरीलाई फिलिसाइड भन्ने एउटा शब्द हुन्छ, त्यसको अर्थ अब यो सेन्सर गरिदिन्छ होला युट्युबले, त्यसको अर्थ हुन्छ आफ्नो बच्चालाई सकाइदिनु। अनि यो फिलिसाइड जुन गतिमा, जुन तीव्रताका साथ यस समाजमा फैलिरहेको छ अथवा यस समाजमा अहिले विद्यमान छ, त्यस्तो कहिले पनि थिएन। प्रब्लमहरू बाबाआमासँग कुरा गर्न ठुलो कठिनाइ छ, ठुलो डर छ है, अथवा कुनै पनि फादर मदर फिगरसँग यो एक्सप्रेस गर्न गाह्रो छ। अब मेरो भान्जाले जति सजिलो आफ्नो कुराहरू मसँग राख्न सक्छ, त्यति सजिलै आफ्नो बुवा र आमासँग राख्न सक्दैन। त्यति मात्रै होइन कि मेरो वरिपरि अहिले 20, 25, 30 वर्षका भाइहरू पनि यस्तो यस्तो किसिमको कुराहरू, यस्तो यस्तो किसिमको वेदनाहरू पोख्छन् जुन उनीहरूले समयमै आफ्नो बुवा आमाको अगाडि पोखेको भए अहिले लाइफको ट्रेजेक्टरी नै फरक हुन्थ्यो। किन होला त? किन होला त बुवा आमालाई कुरा सेयर गर्न यिनीहरू पछि पर्ने, पछि हट्ने, डराउने? किनभने बुवा आमाले गर्नुपर्ने बेलामा ती बच्चाहरूमाथि विश्वास गरेनन्। कुनै जमानामा, कुनै समयमा कुनै एउटा प्रब्लम, कुनै एउटा समस्या लिएर आएको थियो होला त्यो बच्चा हजुरको सामु, तर हजुरले त्यसलाई हप्काएर, ए केटाकेटीको कुरा के सुन्ने, ए बच्चाहरू त हुन् भनेर साइड लगाइदिनु भयो अनि बिस्तारै बिस्तारै त्यो बच्चाले भन्नै छोडिदियो, सहिरह्यो, त्यसलाई बोटल अप गरेर राख्यो। अनि जुन बेला त्यो बच्चा पावरफुल हुन्छ, शक्तिशाली हुन्छ, हजुरको जुत्ता चप्पल लाउन सक्ने हुन्छ, त्यतिखेर त्यसले बदला लिन खोज्छ। धेरैको सुनेको छु, यो कुरा किन बुवासँग गरेनौ त, यो कुरा किन आमा सामु राखेनौ त, मान्नुहुन्न उहाँहरू, मलाई बुझ्नुहुन्न, मेरो साथीहरूले चिने जस्तो मलाई चिन्नुहुन्न। Bad touch, good touch, bullying, harassment, यो केसहरू किन होला? घटना चाहिँ 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 12 वर्ष, 15 वर्षको बच्चाहरूलाई हुने त बाहिर निस्किने भनेको 28 वर्ष, 30 वर्ष, 35 वर्ष, त्यो उमेरमा गएर बल्ल तिनीहरूले त्यो कन्फिडेन्स बटुल्न सक्ने अथवा यस्तो कोही मान्छे भेट्छन् योमा म लडिहालेँ भने पनि यसले मलाई सपोर्ट गर्छ, मसँगै हिँड्छ, अनि एउटा बल आउँछ। त्यो शक्ति अब दिनुपर्ने, त्यो हौसला प्रदान गर्नुपर्ने भनेको पेरेन्टहरूले हो, बा आमाले हो। तर त्यहाँ अब चुक भयो, टाइम थिएन होला हामीसँग, बिजी थियौँ, जे होस्। अब हामी त यस्तो यस्तोवाला फोन देख्यौँ सुरुमा, यस्तो यस्तो यस्तोवाला फोन आयो होइन, तारले जोडेको, त्यस पछाडि कर्डलेस आयो, मोबाइल फोन आयो, अहिले त अब एआई सिआई के के भइसक्यो। धेरै छैन, 2-4 वर्षमा यी वस्तुहरू, यी टुलहरू, यी साधनहरू मनुष्यभन्दा बेसी इन्टेलिजेन्ट भइसक्छन्, हामीलाई जितिसक्छन्। अब जे जे भ्रम थियो हामीलाई, हामी अब सर्वोत्कृष्ट प्राणी, हामी अब इन्टेलिजेन्स प्राणी, यहाँ त्यहाँ त्यो सबै भ्रमहरू चकनाचुर हुनेवाला छन्। हाम्रो हैसियत, हाम्रो औकात टेक्नोलोजीले देखाइदिन्छ। अब एआई त ठिकै छ, यदि एजिआई, आर्टिफिसियल जेनरल इन्टेलिजेन्स, त्यो ठिक तरिकाले स्थापना भयो, ठिक तरिकाले आयो भने त खेल खतम। स्याम अल्टम्यान, च्याट जिपिटीका फाउन्डर, उहाँकै कमेन्ट छ। अब जुन च्याट जिपिटी 4, 4.5 हो कि के अहिले चलिरहेको, जसलाई एकदमै क्रान्तिकारी मानिराख्नु भएको हजुरले अहिले, त्यो 2 वर्षभित्र त्यसमाथि हाँस्छन् मान्छेहरू। त्यो अब प्रिमिटिभ टेक्नोलोजी भइसक्छ अरे, त्यो लेभलमा विकास गरेर रुडिमेन्ट्री हुन लागिसक्यो टेक्नोलोजी। मैले नि अहिले ट्राई गरिरहेको छु, म कथा लेख्न खोज्दैछु। पहिला अब त्यही स्टोरी कम्पाइल गर्न, लेख्न, रिसर्च गर्न, टाइप गर्न, प्रिन्ट आउट गर्न अब 10-15 पेजको स्टोरी छ भने 3-4 दिन त लाग्थ्यो। अहिले 3 दिनमा 80-90 पेजको बुक रेडी भइरह, त्यो पनि मेरै सिग्नेचर, मेरै थट, मेरै आइडिया। ग्रामर मिलाइदिने हो त्यसले, व्याकरण खासै जरुरी चिज पनि होइन नि त जिन्दगीमा। अब 2 वर्षपछि के पो हुन्छ? जुन किसिमले हामीले यो स्मार्टफोनहरूको ग्रोथ देख्यौँ, त्यही नै अहिलेको यो जेनजी बच्चा, जेन अल्फा बच्चा के भन्छन्, तिनीहरूले चाहिँ एआई देख्छन्, एआईको विकास। अब हाम्रो त ह्याबिटहरू लगभग सेम नै थियो। पहिला अब हामी टिभी रिमोट थिचेको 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 गर्थ्यौँ, अहिले रिल्स स्क्रोल गर्छौँ होइन। पहिला अब कार्टुन हेर्थ्यौँ 2 घन्टा बसेर, अहिले अब झिलिमिली स्ट्रोब लाइटिङ इफेक्टवाला कन्टेन्ट कन्ज्युम गर्छौँ होइन। हाम्रो त चेन्ज भएको छैन, तर अब कस्तो किसिमको कन्टेन्ट आउँछ नेक्स्ट 2 देखि 5 वर्षमा, अनि कस्तो किसिमको कन्टेन्ट कन्ज्युम गर्न खोज्छन् केही ग्यारेन्टी छैन। होइन, नलेज दुनियाँभरिको पाइरहन् होइन। पहिला अब हामीलाई त्यही ज्ञान लिनको लागि कोही दाई, कोही अङ्कल, कोही काकाले भनिदिनु पर्थ्यो होइन। रेगुलेटेड थियो नलेज, ओपन थिएन, एकदम लिमिटेड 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 चिजहरू मात्रै ओपन सोर्स थिए। मलाई याद छ, म काठमाडौँ नआएसम्म कक्षा 8 क्लासमा 9 क्लासमा म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि पनि त्यो बकवास चिजहरू, वाहियात चिजहरू मैले हेर्न सुरु गरेको भनेको 9 क्लास 10 क्लासदेखि हो। किनभने यहाँ टेक्नोलोजी अभियसली वीरगन्जबाट, म वीरगन्जबाट आएको, वीरगन्जबाट धेरै अगाडि थियो। अब घर त रेगुलेटेड थियो होइन, अझ म हजुरबा हजुरआमासँग बस्थेँ, त्यो किसिमको त्यस्तो केही वाहियात एक्सपोजर नै थिएन होइन। खेल्यो कुद्यो, स्कुल गयो आयो होइन, टिभीमा डिस्कभरी च्यानल हेऱ्यो, डिस्कभरी हेल्थ हेऱ्यो, त्यस्तै त्यस्तै कार्टुन हेऱ्यो, त्यस्तै त्यस्तै जान्थ्यो। भर्खर भर्खर कम्प्युटर आएको थियो, भर्खर भर्खर स्पाइडरम्यान खेल्न थालेको थियौँ। अब यहाँ काठमाडौँमा चाहिँ एकजना बच्चा नेता सबै क्लासमा, काठमाडौँमा त्यस्तो सिस्टम थियो, हरेक क्लासको एउटा डन, एउटा टप खोज्ने, त्यसले चाहिँ अब यो वाहियात चिजहरू चारैतिर सर्कुलेट गर्थ्यो। त्यो क्लासको 6 महिना 1 वर्ष जेठो बच्चा हुन्थ्यो, अलिकति एजमा ठुलो होइन, ऊ चाहिँ अब खास हाम्रो दाइ हुनुपर्ने, तर ढिला पऱ्यो। अनि त्यो जुन एजको ग्याप छ त्यो उसले साइकोलोजिकली फुलफिल गर्नको लागि ए त फुच्चेहरू म सिकाउँछु, यस्तो हो कुराहरू तिमीहरूले थाहा पाउनु पर्ने भनेर सुनाउने, सिकाउने। तँलाई के थाहा संसार कसरी चलिरह, भर्खर भर्खर वीरगन्जबाट आहास, त्यहाँ त इन्टरनेसनल एयरपोर्ट पनि छैन, म तँलाई दुनियाँ देखाउँछु। त्यही 8-9 क्लासतिरै हो होइन, पहिलोपटक रङ्गमञ्च हो कि रसमञ्च यस्तै एउटा किताब थियो। त्यसमा चाहिँ अब फटाफटा स्टोरीहरू, स्टोरी नै पढेर मक्ख, साप्ताहिक आयो, साप्ताहिकको बिचको पेज हेरेर मक्ख, त्यति थियो। हामी बिग्रिनको लागि हामीसँग साधनहरू, तैपनि यति साह्रो बिग्रियौँ हामी। अब ठिक बेठिक सही गलत थाहा थिएन, तर यति थाहा थियो कि यो कन्ज्युम गऱ्यो भने मान्छेलाई चाहिँ ठुलो मानिन्छ, वयस्क मानिन्छ। चुरोट रक्सीको पनि त्यही कुरा हो, बा अङ्कल काकाहरूलाई खाइरहेको देख्ने होइन, हामीसँग समय नबिताउने त्यही चुरोट खाने रक्सी खाने ग्रुपमै हुनुहुन्थ्यो, आफ्नो आइडलहरू, आफ्नो अङ्कलहरू, आफ्नो दाईहरू, आफ्नो बाहरू। अनि यही खाएर नै ठुलो हुँदो रहेछ क्या हो भनेर भ्रम पैदा भयो दिमागमा। जबसम्म म यो खान योग्य बन्न सक्दिनँ तबसम्म मैले त त्यो एक्सेप्टेन्स नै नपाउने रहेछु। यस्ता यस्ता कुराहरू। अब यो सोच गलत हो भनेर भन्दिने कसले? त्यसको लागि त कम्युनिकेसनको च्यानल ओपन हुनुपर्थ्यो। अझ हाम्रो बेलामा त काठमाडौँमा भर्खर भर्खर यो एमएमएसको चलन आएको थियो, अनि क्याम्पियन कलेजको धेरै नै होइन, 20 सेकेन्ड 30 सेकेन्ड सानो सानो क्लिप हुन्थ्यो यो भिडियो फाइलहरूको, त्यो पनि पिक्सेलेटेड भिजिए फोनबाट खिचेको होइन, त्यो भिजुअल पनि त्यो देखिसकेर इमेजिन आफैले गर्नुपर्ने। आइएससी पुग्दासम्म पनि +2 चिया पनि खान्थेन म, त्यो बखतसम्म पनि त्यो लेभलको एक्सपोजर थिएन। अब यो दिमागमा पर्न त परिसकेको थियो, चुरोट खाऊ रक्सी खाऊ यस्तो चिज कन्टेन्ट कन्ज्युम गर होइन, गर्लफ्रेन्ड बनाऊ अनि तिमी ठुलो हुन्छौ, मान्छेले तिमीलाई इज्जत दिँदो रहेछन्, तिमीलाई कुल सोच्दो रहेछन्। अब वीरगन्ज तराईबाट काठमाडौँ आएको मान्छे आफूलाई कुल र रेलिभेन्ट प्रेजेन्ट गर्न एउटा चुनौती पनि थियो होइन। मधेसी र पहाडी बिच ठुलो मार्जिन थियो, ठुलो भेदभाव थियो, अहिले पनि छ। कलेज गयो, कलेजबाट आयो, बेसीमा बेसी लप्पन छप्पन। कलेज बङ्क पनि खासै कसैले गर्थेन। कलेज बङ्क गर्ने भनेको पनि त्यही अगाडिको चिया पसलमा गएर कोहीसँग बसेर चिया खानलाई हो, कफी खानलाई हो, त्यस्तै केही। म त त्यो नि खान्थेन। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने हजुर जतिसुकै स्मार्ट बा आमा होइन गार्जियन हुनुहोस्, तर हजुरको बच्चाहरू जहिले पनि हजुरभन्दा बेसी स्मार्ट हुन्छन्। अझ झन् यो टेक्नोलोजीहरू र यो इन्फर्मेसन ओपन सोर्स इन्फर्मेसनहरूका कारणले गर्दा मोर नलेजेबल, मोर इन्फर्मड पनि भइरहेका छन्। अब हामीसँगै सकेनन् हाम्रा बा आमाले भनेपछि अब हामीले हाम्रा बच्चाहरूसँग यो computer, technology, mobile phones, social मिडियामा कम्पिट गर्न, उनीहरूभन्दा बेसी जान्न त्यसबारेमा सक्छौँ भन्ने हामीलाई लाग्छ भने त्यो भ्रम हो, त्यो हुनै सक्दैन। त्यो हाम्रो स्किल सेटकै कुरा होइन। हजुर टाइप गर्नुहुन्छ PA हेरी हेरी वर्डहरू कहाँ कहाँ खान् कता खान्, ह्रस्व दीर्घ मिल्दैन, लेखेको शब्द पनि अटो करेक्ट गरिदिन्छ डिक्सनरीले, अब त्यो करेक्ट गरेको शब्द सही हो कि गलत पनि थाहा छैन, उनीहरू टाइप गर्छन्। त्यो पनि अहिलेका 9, 10, 11, 12 वर्षका बच्चाहरू। अब फर इक्जाम्पल हेरौँ, अब सुरुमा बच्चालाई केही थाहा छैन, नेट चलायो, केही चिज हेऱ्यो होइन, खुन खराबा नै हेऱ्यो होला, त्यस्तो सेक्सुअल कन्टेन्ट हेरेन अरे, खुन खराबा मर्डर सर्डर हेऱ्यो केही भिडियो, उसलाई थाहा छैन कि सर्च हिस्ट्री डिलिट गर्न मिल्छ। अब बुवाले उसको सर्च हिस्ट्री हेऱ्यो अनि थर्काइदिएछ बच्चालाई, गाली गर्यो होइन। अब त्यो समस्या लिएर गयो स्कुलमा गयो, स्कुलमा एउटा साथीलाई भन्यो कि यस्तो यस्तो भयो मसँग यार, बाले डेन्जर गाली गरे। अनि त्यो स्कुलको साथीले होइन, गुरुदेव ए सर्च हिस्ट्री डिलिट गर्न मिल्छ त, तँलाई थाहा छैन, पेरेन्टल सेटिङ्सहरू यसरी अफ गर्न मिल्छ त, तँलाई आइडिया छैन, ए इन्कग्निटो पो जाने रहेछ त। अनि यहाँनिर त्यो बच्चा अलिकति थप स्मार्ट भइसक्यो होइन, अनि अलिकति हजुरभन्दा टाढा नै गइसक्यो। अब बच्चा त स्मार्ट रहेछ, अब उसले इन्कग्निटोमा सबै चिज हेर्न सकिरह होइन, बुद्धिमानी छ बच्चा, तर उसले त्यो सबै चिज हेरेर जुन हजुरले उसले यतिखेर यो उमेरमा हेरोस् भन्ने चाहनुहुन्न।
अब यो मजाक मजाकमा हामीले यति कुरा गऱ्यौँ, तर त्यो बच्चाको एक्सपोजरको बारेमा सोच्नुहोस् त एकपल्ट, के केसँग एक्सपोज छ ऊ हरेक दिनको 24 घन्टामा। 6, 7, 8 वर्षको बच्चाहरू, 1 क्लास 2 क्लासको बच्चाहरूको त्यो लेभलको एक्सपोजर छ जुन चाहिँ हाम्रो +2सम्म पनि त्यो लेभलको पर्सपेक्टिभ आउँथेन। मेडिकल साइन्सले यो कुरालाई मानिसक्यो। अहिले त छोरीहरूको बहिनीहरूको पिरियड पनि अर्ली हुन सुरु भइसक्यो। जति कुरा हामीले अहिले गरिरहेछौँ त्यो मैले हावामा जोस जोसमा बोलिदिरहेको होइन, सबै रिसर्चका अनुसार नै बोलिरहेको छु। भर्खर भर्खरको रिसर्च हो, गुगल गर्नुभयो हुन्छ। सम्पूर्ण संसारमा एज अ कलेक्टिभ प्युबर्टीको एज 1 वर्ष घटेको छ। अब मानव छोरीहरूलाई 13 वर्ष 14 वर्षको उमेरमा उहाँहरूको मासिक धर्म सुरु हुन्थ्यो भने त्यो अब 12 वर्ष भइसक्यो। बच्चाहरू छिटो जवान हुन लागिसक्यो। अनि यो सब यत्तिकै हुन्न, यो सबै एक्सपोजरले नै हुन्छ। केटाहरू पनि छिटो मच्योर भइरहन्। अब जुन किसिमको भावनाहरू 15, 16, 17 वर्षको बच्चामा ठिक लाग्थ्यो होइन, अब एक्सेप्टेबल थिएन, टबु नै थियो, तर ठिक छ, +2 गरेर 10 क्लास पास गरिसकेपछि ठिक छ होइन, केटीसँग बोल भन्ने हुन्थ्यो। अहिले त्यो भावनाहरू यिनीहरूलाई 8 वर्ष 9 वर्षमै एक्टिभेट हुन थालिरहेको छ। अब यो त एकदमै सामान्य कुरा भयो होइन। अब हुन त यिनीहरू बच्चाहरू नै हुन् होइन, नेटमा जान्छन् अनि त्यहाँ इन्टरनेटमा भूत पिशाच राक्षस असुर दानव को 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 छन् है दुनियाँभरि फैलिएका, जसको अब ती क्षुद्रहरूको सोच नै भनेको तिनीहरू बच्चा खोजिरहन्, बच्चा भेटाउन्, जुनसुकै फिल्डका हुन्। कफी खुवाउनलाई त नेस्लेले जापानको बच्चाहरूलाई कफीको चक्लेट खुलाएर प्रोग्रामिङ गर्यो अरे। अहिले कोको मेलन र के के यस्तो कार्टुनहरू हेर्नुभयो भने थाहा पाउनुहुन्छ कुन डिरेक्सनमा प्रोग्रामिङ सुरु भइसकेको छ भनेर। दुनियाँभरिका टप लेभलका साइन्टिस्ट, साइकोलोजिस्ट होइन, मार्केटरहरू मिलेर के पत्ता लगाइरहेका छन्, अझ पत्ता लगाइसकेका छन् कि के चिज देखाउँदा कसरी चाहिँ हो त्यो सानो बच्चाको दिमागमाथि हाबी हुन सक्ने, यसलाई लङ टर्म एउटा कन्ज्युमर बनाउन सक्ने, यसको दिमागमा एउटा न्यारेटिभ सेट गर्न सक्ने र यसलाई एक किसिमले प्रोग्राम गर्न सक्ने। तिनीहरूलाई लगभग त्यो बच्चाको सम्पूर्ण कुण्डली नै थाहा हुन्छ, के चाहिँ चाहियो यो बच्चालाई ठ्याक्क थाहा हुन्छ। मानव 9, 10, 11 वर्षको कोही बच्चा त्यसले अब यस्तो कुनै कन्टेन्ट हेरिरहेको छ, त्यसमा पनि उनीहरूले के पत्ता लगाउन सक्छन् भने यसले अब गोरो मान्छे हेरिरह कि कालो मान्छे हेरिरह कि होइन, अब कतिपय कुराहरू हेर्दाखेरि उसलाई अब हेजिटेन्ट होला तर इन्ट्रेस्टेड छ, त्यसमा उसलाई ल्याउने कसरी त। अनि त्यस पछाडि त्यो एल्गोरिदमले, त्यो फिडले त्यस्तै खालको केटी अथवा केटा, त्यही रेसको, त्यही जिउडाल, त्यस्तै भएको चिज उसले प्रेजेन्ट गर्छ। अब भविष्यमा त रियल चिज देखाउनु नै जरुरी भएन, क्रिएट गरेर देखाउँछ। कतिको मोरल एम्बिग्युटी क्रिएट भयो यहाँ, सोच्नुहोस् त। अब यो बच्चाले चाहिँ यो सबै थोक चाहिँ आफ्नो बाबाआमासँग, आफ्नो गार्जियनहरूसँग लुकेर गरिरहेको छ। उसलाई त अब ठिक के हो गलत के हो होइन भन्ने कुराको त किन आइडिया नै छैन। उसको लागि त यो हिट एन्ड ट्रायल चलिरहेको छ। अब यो कुरा यदि हजुरलाई थाहा छैन भने यो अत्यन्त जरुरी चिज हो थाहा पाउनका लागि। यसमाथि यसका निम्ति ठुला ठुला ऱ्याकेटहरू चलिरहन् दुनियाँमा। सेफ छैन हाम्रो बच्चाहरू। बच्चा जन्माउनका लागि एकदमै उपयुक्त समय चाहिँ होइन यो। डेन्जर डरलाग्दो छ। अब एउटा सिनारियो सुन्नुहोस्, बुझ्नुहोस्। अब हजुरको बच्चा 1 क्लास 2 क्लासमा 8, 9, 10 वर्षको बच्चा कम्प्युटर चलाउन आउँछ, च्याट स्याट गर्न आउँछ, सबै चिज चलाउन आउँछ। हजुरले एकाउन्ट सेकाउन्ट बनाइदिनु भयो उसको सजिलोको लागि। हजुरले टाइम दिन सक्नुहुन्न त्यसलाई, टाइम डेलिकेट गर्नका लागि त स्कुलमा राखिदिनु भएको, तै पनि स्कुलबाट आएर हजुरको 2 घन्टा टाइम खाइदिन्छ जुन हजुरले युट्युब हेर्नमा स्पेन्ड गर्नुहुन्थ्यो होला होइन। अब त्यो बच्चाले नेपालमा बसेर 21, 22, 23 वर्षको अस्ट्रेलियामा भएका कोही परीसँग भिडियो च्याट गरेर होइन, त्यो केटी चाहिँ फुल्ली ट्रेन्ड छ त्यो बच्चालाई कसरी फसाउने, कसरी भुल्याउने होइन, कसरी आफ्नो जालमा फसाउने फुल ट्रेन्ड छ। यो बच्चा केही पनि थाहा छैन।
संसार 8 वर्षको बच्चाले के संसार बुझ्या हुन्छ, के राइट र रङ उसले ठम्याउन सक्छ, के पत्ता हुन्छ र उसलाई? केही पनि हुँदैन। अब त्यहाँ एउटा बटम खोल भन्छ, अर्को बटम खोल भन्छ, चेन खोल भन्छ। अब त्यो हडबडाहटमा, त्यो एक्साइटमेन्टमा हो कि त्यो अब त्यो नयाँ नयाँ चिज भइरहेको त्यो हर्मोनको रसमा हो, त्यो बच्चाले केही चिज गरिदिन्छ जुन अब उसले गर्नुहुन्थेन। अबोध बालक, आइडिया छैन। अनि त्यताबाट सबै चिज क्याममा रेकर्ड भइरहेको छ नन स्टप। अनि ड्याङ्ग मेसेज आउँछ, यदि यस एकाउन्टमा 2 घन्टाभित्र $500 हालिनस् भने यो भिडियो कहाँ कहाँ जान्छ तैँलाई थाहा पनि पाउँदैनस्, न्युजमा हेरेर थाहा पाउँछस्। त्यस कारणले बुझ्नुपर्ने कुरा भनेको हामी एकदमै घोर रूपले अन्जान छौँ कि हाम्रो बच्चाहरू कुन स्थितिमा छन्। त्यस कारणले आजैदेखि, अहिलेदेखि यो कुरा सुनेपछि नै आफ्नो बच्चाहरूसँग गफ गर्न सुरु गर्नुहोस्। 20 मिनट बोल्नुहोस् दिनमा एक्लै राखेर। भगवान गरोस् कि अनुचित केही गलत हजुरको बच्चाहरूसँग जिन्दगीमा नहोस्, तर यदि केही भइहाल्यो त्यतिखेर सबैभन्दा पहिला उसले हजुरलाई सम्झियोस् अनि हजुरलाई त्यो चिज भन्न आओस्। यतिको त जिम्मेवारी। अब यो $500 मात्रै कुरा भएन नि त, यो एउटा रिपिट प्याटर्न बन्छ। अब यो सबै गर्नका लागि साँच्चीकै भिडियो रेकर्ड गर्न जरुरी पनि छैन नि। डिप फेकको जमाना छ, एआईको जमाना छ, होइन? बिगार्नै खोज्नेले जे नि बिगार्न सक्छन्। अब ठ्याक्कै चाहिँ हजुरले आफ्नो बच्चाको जिन्दगीबाट के चाहनुहुन्छ, के एक्सपेक्टेसन छ? अब मैले सोचेँ, मैले लिस्ट बनाएँ, होइन, एउटा पेपर लिएँ, पेन्सिल लिएँ अनि बनाएँ के के चाहिँ छ जे म एक्सपेक्ट गर्छु। अब अभियसली म मेरो बच्चालाई सफल भएको देख्न चाहन्छु, सक्सेसफुल भएको देख्न चाहन्छु। यो त हजुरलाई पनि चाहिन्छ होला, होइन? पैसा कमाओस्, प्रसिद्ध होस्, नाम चलोस् उसको, होइन? खाना बस्न लाउनुलाई दुःख नहोस्, आफ्नो बालबच्चा पाल्न सकोस्, यति त सबैलाई चाहिन्छ आफ्नो बच्चाबाट। तर यो सब त मसँग पहिलेदेखि थियो कि यो सबैले मेरो ग्रोथमा केही योगदान पुऱ्यायो त खासै म देख्दिनँ। डाइरेक्ट रिलेसन, कोरिलेसन केही देख्दिनँ। सक्सेसमा होइन, डाइरेक्ट कोरिलेसनमा केही देख्दिनँ मेरो खुसीमा र यो सबै ढाडसमा। भनेपछि यदि मेरो बाल बच्चा, मेरो बच्चा एउटा लायक नागरिक बन्न सकोस्, एउटा कायदाको इन्सान बन्न सकोस् भने पुग्छ होला। त्यसमा इम्प्याथी होस्, करुणा होस्, पेरेन्ट्सहरूसँग, छिमेकीसँग, आफ्नो वरिपरिका साथीभाइ दाजुभाइहरूसँग राम्ररी बोलोस्, हाँसोस्, खेलोस्। अब यो ठिक छ, राम्रो त होस्, हम्बल त होस्, कम्प्यासनेट होस्, तर यति बलियो पनि होस् कि जुनसुकै परिस्थिति आओस्, होइन, जुनसुकै अवस्थामा होस्, त्योसँग लड्न सकोस्, हरेस नखाओस्, पछि नहटोस्, त्यो कठिनाइको सामना गर्न सकोस्। जुन समस्या 8 वर्ष हुँदा आउँछ त्यो 8 वर्षमा सल्भ गरोस्, जुन 12 वर्ष हुँदा आउँछ 12 वर्षमा सल्भ गरोस्, 12 वर्षको समस्या लिङ्गर गरेर 30 वर्षसम्म होल्ड नगरोस्। फिजिकली, मेन्टली, सोसली फिट होस् बच्चा भन्ने चाहिरहेको रहेछु मैले। अनि फेरि सोचेँ यो सबै त मसँग नै छैन भनेपछि मैले कसरी एक्सपेक्ट गर्न सक्छु कि मैले यो चिज पुऱ्याइदिन सक्छु। अनि त्यतिखेर कौन बनेगा करोडपतिमा अमिताभ बच्चनको बुवाले उहाँलाई भनेको एउटा प्रसङ्ग सुनाउनु भयो। अमिताभ बच्चनले चाहिँ किन मलाई जन्माइस् भनेर बुवालाई एउटा चिठी लेख्नुभयो अरे। बुवा अब कवि मान्छे, त्यतिखेर ड्याङ्गै कुनै अर्थ दिनु भएन, होइन। भोलिपल्ट मिठो कविता लेखेर सिरानी पनि छोडिदिनु भएको रहेछ। अब खोइ अब यो नियतिको खेल, कर्म मेरो यस्तै रहेछ कि मैले कहिले पनि मेरो छोरालाई तँलाई जन्मा कि नजन्मा सोध्न पाइनँ, त्यो सुविधा मसँग थिएन। म भगवान्सँग पूजा गर्छु, अर्चना गर्छु, आराधना गर्छु कि कृपया यति शक्ति, यति बुद्धि, यति बल तँलाई दियोस्, अमिताभलाई दियोस् कि तैँले चाहिँ आफ्नो छोराछोरीसँग सोध्न सकोस् कि म तँलाई जन्माउँ कि नजन्माउँ, होइन। भनेपछि आखिरी इच्छा चाहिँ के हुनुपर्दो रहेछ भने मेरो बच्चा जेसुकै स्थितिमा होस् खुसी रहोस्। योभन्दा ठुलो इच्छा चाहिँ के हुनसक्छ? म पनि त त्यही खुसी पछि पछि नै भागिरहेको छु। Set approach, set path, this is it भनेर त थाहा पाइनँ मैले। न त मभन्दा डबल एजका मेरो बुवाले नै थाहा पाउनु भयो भन्ने लाग्छ मलाई, न त उहाँका बाबाजीहरूले थाहा पाउनुभयो। भनेपछि अब सक्सेसफुल होस् र खुसी होस्, यति चाहिएको हो। तर यहाँनिर म के भन्दैछु भने यस्तो हुन सक्ला कि यो सक्सेसफुल नहोस् तैपनि खुसी होस्, अथवा सक्सेसफुल भएर पनि दुखी होस्, सम्भव त छ। अब यो डिसिसन यदि मैले लिनुपर्ने रहेछ भने, यदि मेरो माथतमा छ भने मैले चाहिँ के चुज गर्ने? धेरै सक्सेसफुल होस् कम खुसी होस्, कि धेरै खुसी होस् अलिक कम सक्सेसफुल होस्? मेरो प्रायोरिटी चाहिँ के हुनु पर्यो? मेरो पहिलो भावना चाहिँ के हुनु पर्यो? मैले यस्ता टपर, क्लास टपरहरू, लोकसेवा नाम निकालेकाहरू, इन्जिनियरहरू, डाक्टरहरू, मेरै साथीहरू वरिपरि छन् कति, जसले अब सानै उमेरमा यो संसार छोडे, I quit भने। ठुलो ठुलो बिजनेसम्यानहरू भेटेको छु म, ठुलो ठुलो बाबु साहबहरू भेटेका छौँ, कोही खुसी देखिँदैनन्, न परिवारसँग खुसी छन्, न बालबच्चासँग खुसी छन्, न आफ्नो साथीभाइसँग खुसी छन्, न त त्यो दुई पेग लगाएर नै खुसी छन्, दिन रात रोइराख्छन्। ए डिजी साहबहरू, सुई साहबहरू, ओहो, उहाँको समस्या नै भनेको उहाँलाई समस्या सल्भ गर्न बाहेक केही पनि आउँदैन। जतिखेर जीवनमा केही समस्या छैन, आफै समस्या क्रिएट गर्ने अनि त्यो सल्भ गर्न खोज्ने। प्रोग्रामिङ नै प्रब्लम ओरिएन्टेड भइसक्यो, सल्युसन ओरिएन्टेड छैन। खुसी चाहिँ प्राइमरी हुनु पऱ्यो, खुसी चाहिँ जे गर्दा नि मिल्नु पऱ्यो। अनि त्योसँग एज अ बाई प्रडक्ट अरू चिजहरू, सक्सेस, नाम, प्रतिष्ठा, पैसा आदि इत्यादि सँगै आओस्, ओके, तर प्रायोरिटी जहिले पनि खुसी हुनु पऱ्यो। त्यो कसरी गर्ने त? कहिले पनि आफ्नो विचार आफ्नो बालबच्चामाथि थोप्नु भएन, लाद्नु भएन, जबरजस्ती गर्नु भएन। उसलाई आफ्नो बुद्धि प्रयोग गरेर, आफ्नो इन्टेलिजेन्स प्रयोग गरेर गल्ती नै गरोस्, गर्न दिने मौका दिनु पऱ्यो। मैले सम्झाउन सक्छु, मैले बताउन सक्छु कि ए ल यो बाटो गलत हो, यताबाट नजा, यताबाट छोटो पर्छ होला, यता घाम पर्छ होला, ट्राफिक बेसी हुन्छ होला, तर बाटो त उसले हिँड्नुपर्ने हो, खुट्टा त उसले चलाउनु पऱ्यो, अथवा बाइक त उसले हाँक्नु पऱ्यो। यहाँबाट बाइक स्टार्ट गरेर मैले नदेख्ने ठाउँ कटिसकेपछि जता पनि जान सक्छ। त्यही कारणले गर्दा उसले मेरो कुरा बुझ्न सबैभन्दा बढी जरुरी छ। अनि उसले मेरो कुरा बुझ्नको लागि उसले ममाथि विश्वास गर्न एकदमै जरुरी छ। तर मैले मेरो जिदमा उसमाथि उसको करियर इम्पोज गरौँ, तैँले यही केटीसँग बिहा गर्नुपर्छ भनौँ, त यही देश काम गर्न जानुपर्छ भनौँ, त यही स्कुलमा पढ्नुपर्छ भनौँ। त म यस्तो धेरैजनालाई चिन्छु, बहुत सक्सेसफुल छन्, तर आफ्नो आमा बुवासँग, स्पेसली आफ्नो बुवासँग हेट गर्छन्, नफरत गर्छन्। त्यो I to I, त्यो एक हगवाला रिस्ता कहिले बन्नै सकेन। अब hate is a strong word होइन, कसैलाई घृणा गर्नु भनेको एकदमै भारी भावना भयो, एकदमै कडा भावना भयो। तर तिनीहरू हेट नै गर्छन्, तिनीहरू घृणा नै गर्छन् आफ्नो बुवासँग। जुन जहिले मौका मिलोस् ट्रम्प गर्न त्यो दाउ खोजिरहेको हुन्छ। कतिखेर यति पैसा होस् कि म मेरो अब आफ्नो फ्ल्याट हुन सकोस्, यसले एकचोटि जा भनोस् त म लात हानेर निस्किन्छु। उनीहरूको दिमाग नै मेरो बुवाले मलाई यो इन्जिनियरिङ पढाउन लाउनु भयो, मेरो बुवाले मेरो आमालाई इज्जत गर्नु भएन, मेरो इज्जत गर्नु भएन, मेरो बुवाले मलाई जबरजस्ती लोकसेवाको जाँच दिन लाउनु भयो। मेरो इच्छा छँदै थिएन, म फुटबलको कोच बन्न चाहन्थेँ, अब किनकि म पढ्नमा ठिक थिएँ, म बने पनि, म लोकसेवाको इन्जिनियर पनि बनेँ, नोकरी पनि ठिकठाक गरि नै रहेको छु। अब कति नै ट्यालेन्ट चाहियो र लोकसेवा चलाउनलाई होइन, तर मजा चाहिँ आउन्न, मजा फरक फरक ठाउँबाट खोजिरहेको छु। टाढा जानको लागि टाइम पनि छैन, त्यस कारणले गर्दा बोतलमै अड्केको छु। म डेली दुःखी हुन्छु। अब उसले भन्छ आज पनि मेरो बुवाले, अब पहिल्यैदेखि नै कस्तो थियो भने बुवाको बानी, तैँले मैले भनेको मान्दैनस् भने म मरिदिन्छु, म जोगी बनिदिन्छु, म घर छोडेर हिँडिदिन्छु होइन, यसरी यसरी ब्ल्याकमेल गर्ने, इमोसनल ब्ल्याकमेल। त्यो साथीको पुरै परिवार उसको बुवाको डरमा जिन्दगी कटाइराख्यो, कुनै अप्सन पनि छैन। अब चारजनै परिवारले गर्दा आफ्नो घर बनाएर बस्ने कुरा नै भएन। अब सफल पनि बनाइदिए हामीलाई बुवाले होइन। साथीले भनेको म इन्जिनियर, दाइ डक्टर, भाइ लयर भइसकेँ, तैपनि मैले आफ्नो इच्छाले बिहा गर्न खोज्दा पनि त्यहाँ पनि अझै थप टर्चर।
हाम्रो कुल नै मिल्दैन, चल्दैन, बिहामा कोही आउँदैनन् अरे, कसै को साथीको छोरीलाई भनिसके त्यससँग म तेरो बिहा गरिदिन्छु भनेर, नर्स रहेछ। साथी भन्छ होइन बुवा कोहीसँग गफ भइसक्यो मेरो, मैले मेरो बोली दिइसकेँ, जवान दिइसकेँ, सँगै बस्ने, सँगै बाँच्ने, सँगै मर्ने कसम खाइसकेँ। बाबु भन्छन् छोरा आत्महत्या गरिदिन्छु, घर छोडेर हिँडिदिन्छु, तेरो आमालाई कसले हेर्छ? त्यतिखेर म डराएँ। त्यतिखेर साथीले के भन्यो, इङ्ग्लिस टपर साथी होइन, एकदमै my dear मान्छे, उसलाई थाहा छ कि उसको दाइ अब विदेशमै छ, भाइ विदेशमै बरालिन्छ, तैपनि बुवा आमाको जिम्मेवारी उनी लिन्छ भन्ने उसलाई आइडिया हुँदा पनि ऊ सबै सहेर सबै मानेर घरमै बसिरह। तर त्यो दिन के भन्छ, त्यो दिन म झन्डै भनिदिनु लाग्थेँ यार जानुहोस्, आत्महत्या गरिदिनुहोस्, जानुहोस्, मरिदिनुहोस्, छुटकारा दिनुहोस्, हिँड्नुहोस्। त्यो 4 सेकेन्ड, त्यो 5 सेकेन्डको क्षणले बा म डेली मरु त्योभन्दा राम्रो कि हजुर एकचोटि मरिदिनुहोस्, मेरो परिवार त चल्छ। म 15 वर्षदेखि डेली मरिरहेको छु, डेली आत्महत्या गरिरहेको छु, फेरि जस्तो तसो बाँच्छु, त्यो नराम्रो सपनाबाट डेली बिउजिन्छु। हजुरले पनि एकचोटि मर्नुहोस्, के नै बित्दो रहेछ र, के नै बित्छ र। अब यति इम्पोज गरेर यदि हजुरले सफल बनाइ नै दिनुभयो, वर्ल्ड कप नै जिताइदिनु भयो युवराज सिंहलाई, त्यो छोराको मनमा आफूप्रतिको घृणा, रिस, विष जुन हजुरले भरिदिनुहुन्छ, त्यसकारण बच्चाको खुसीको मतलब, ह्युमन बिइङको खुसीको मतलब भनेको अटोनोमी। मानिस भनेको स्वतन्त्र प्राणी हो। पिन्जरामा उसलाई जकडिएर राख्दाखेरि चाहिँ ऊ छटपटिन्छ, ऊ अप्ठ्यारो महसुस गर्छ। जतिखेर पनि उसको मेन उद्देश्य नै त्यो पिन्जरा कतिखेर ब्रेक गरेर भागौँ भन्ने हुन्छ। आफ्नो ग्रोथमा के ध्यान हुन्छ, फुत्किने भाग्ने मात्रै उसको उद्देश्य रहन्छ। कुरा गर्नुहोस्, एकचोटि, दुई पटक, तिन पटक, चार पटक, 50-60 वर्षको जिन्दगी भइसक्यो, कतिपय कुराहरू छन् हजुरले बुझ्न सक्नु भएको छैन। हजुरले आफ्नो इगोलाई साइड राखेर 5 मिनटको लागि सबै बिर्सिकन आफ्नो छोरासँग राम्ररी खुसी भएको, ह्याप्पी भएको एक्टिङ गर्न सक्नुहुन्न भने त्यो आशा किन गर्नुहुन्छ कि छोराले त्यो गरोस्, अथवा छोराले त्यो सिकिसकेको होला। स्कुल त हजुर पनि पढ्नु भएको थियो होला नि, टिचरहरू त हजुरका पनि गतिलै थिए। जसको जिन्दगीमा एउटा मिसन होस्, एउटा पर्पस होस्, एउटा मोटिभेसन होस्, दुई चारजना मिठो गफ गर्ने साथीभाइ हुन् अथवा परिवार होस्। परिवार यस्तो हुनु पर्यो कि साँझ उसलाई घर फर्किँदाखेरि रमाइलो लागोस्, उसलाई घर आउन इच्छा होस्। यस्तो होइन कि आज घर नबसेर साथीमा बस्न पाउँदाखेरि उसले गर्व फिल गरोस्। है, गर्व गलत शब्द होला, रमाओस्। खुसी हुनलाई, ह्याप्पी फिल गर्नलाई साथीलाई नै भेट्नु पर्यो। यस्तो चिजबाट चाहिँ यदि हजुरको बालबच्चालाई हजुरले टाढा राख्न सक्नुहुन्छ भने त्योभन्दा ठुलो सफलता चाहिँ कुनै हुँदैन। अर्थात् आफ्नो बच्चालाई केही पनि गराउनु छैन, न केही सोच्नु छ। म चाहन्छु कि मेरो बच्चा हरेक प्राणीप्रति लिबरल होस्, हरेक प्राणीको सोभरेन्टीलाई रेस्पेक्ट गरोस्, इन्क्लुजिभ होस्, आउटस्पोकन होस्, तर ऱ्यास नहोस्। घरपालुवा मुसो थियो सानो, अब त्यो मुसो घरमा आउने बित्तिकै के भयो भने घरका सबैजना नै संवेदनशील भयो। अब त्यो मुसा खोरमा राखेको त्यसले खाना खाएको कि छैन, त्यसलाई पानी दियो कि दिएन, त्यो चिसोमा भिजेछ कि होइन, भोकले छटपटाएछ कि। अब त्यो मुसाको खुट्टा कहिले अड्किन्छ खोरमा, त्यसलाई दुख्छ। बाबुले बिस्तारै बिस्तारै दुःखको बारेमा बुझ्न लाग्यो। त्यो मुसा एक दिन मऱ्यो, मरेर चिज बिलाउँदो रहेछ भन्ने कुरा पनि उसलाई रियलाइजेसन भयो। त्योभन्दा अगाडि भुइँमा कतै कमिला कक्रोच देख्यो भने चप्पल लिएर कुद्थ्यो मार्नका लागि, खुसी पनि हुन्थ्यौँ हामी, वा कक्रोच मार्न लाग्यो। तर त्यसको भविष्यमा गएर ठुलो रिपर्कसन हुन्छ, अचेल गर्दैन, एम्पेथी बुझ्यो उसले। यस्तो सानो एउटा सिचुएसन क्रिएट गर्दाखेरि पनि धेरै फरक पर्छ। हजुर सोध्नुहोस् आफूलाई, हजुरले आफ्नो बच्चाको एम्पेथी क्रिएट गर्नको लागि कुनै सिचुएसन क्रिएट गर्न सक्नु भएको छ कि छैन? सबैभन्दा इम्पोर्टेन्ट चाहिँ है, हजुरको बच्चा चाहिँ स्मार्ट होस्, दुनियाँलाई ह्यान्डल गर्न सकोस्। स्मार्ट भनेको विद्वान हुनुपर्ने जरुरी छैन, धेरै पढेको हुनुपर्ने जरुरी छैन। सोसल मिडियाको एङ्जाइटी चाहिँ हाम्रो जेनेरेसनको अथवा हाम्रो जेनेरेसन त यो जेनेरेसनको सबभन्दा ठुलो समस्या।
फोटो हाल्छन् बच्चाहरू, लाइक आउँछ, लाइक आएन भने टेन्सन, लाइक भने जतिको धेरै आएन भने पनि समस्या, कमेन्ट आफूले सोचे जस्तो आएन भने पनि समस्या। अनि यो हालतमा यदि मानव हजुरको छोराछोरीले बोर्ड टप गर्यो अरे, अनि मानव हजुरको छोरीको सानो जुङ्गा र दाढी छ अरे, अब त्यो सामान्य चिज हो, टेस्टोस्टेरोन र अर्को हर्मोन दुइटै केटाकेटीमा हुन्छ, तलमाथि हुने मात्रै हो होइन। अनि उसको भयानक ट्रोलिङ भयो अरे होइन, लाख डेढ लाख मान्छेले उसलाई बोर्ड टप्पर हुँदाखेरि पनि ट्रोल गरे। अब यो हाम्रो समाजको दुर्गति हो, तर छ नै यस्तो, गर्ने के। अनि मानव हजुरको छोरी दुई दिन पछाडि इन्टरभ्यू दिनुपर्दा, ए मलाई त्यस्तो त्यो ट्रोलिङ गर्दा केही फरक परेन, त्यही बहानाले म अलि फेमस पनि भइगएँ। अब रह्यो यो दाढी जुङ्गाको कुरा, यो त अब भोलि काट्दै नि भयो नि। यो लेभलको यदि आत्मविश्वास हजुरले आफ्नो बच्चा बच्चीलाई दिलाउन सक्नुभयो भने हजुर सफल हुनुभयो, भविष्यमा काम नै यही लाग्नेवाला। त यस्तै छ, समय हुँदै बच्चाहरूलाई समय दिन थाल्नुहोस् दर्शक।